पछिल्लो एक साताको अवधिमा प्याजको मूल्य दोब्बरले बढेको छ। मङ्सिरको पहिलो सातासम्म प्रति किलो 50 देखि 60 रुपैयाँमा बिक्री भइरहेको प्याजको मूल्य अहिले बढेर 110 पुगेको छ।
महँगै परेको प्याज हो, त्यही भएर अहिले 110 रुपियाँले सबैतिर त्यही छ।
3-4 दिन भयो भाउ बढेको, अनि कम आएको कारणले अलिकति भाउ बढ्यो होइन। अब फेरि प्याज आइरहेछ, घट्ने पनि सम्भावना छ, बढ्ने सम्भावना त अब छैन।
बजारमा प्याजको मूल्य आकाशिँदा त्यसको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ। दैनिक भान्सामा प्रयोगमा आउने प्याजको मूल्य वृद्धिले आफूहरू मारमा परेको उपभोक्ताहरूको भनाइरहेको छ। दिन प्रतिदिन बढेको मूल्य समायोजन गर्न सरकारले पहल नगरेको सर्वसाधारणको गुनासो रहेको छ।
यो प्याजको अब यो तरकारीहरू हरेक कुराहरू तरकारी छन् यो कालीमाटीमा। अब हाम्रो चाहिँ नेपालको कन्टेस्ट हेर्दाखेरि चाहिँ जे कुराहरू पनि महँगै छ नि हैन। हामी त अब सर्वसाधारणहरू अब 1 किलो 2 किलो यसरी किनेर हिँड्ने हुन्छ। 1 किलो 2 किलो प्याजको लागि अब यहाँ आकाश पाताल छुनुपर्छ। यहाँ जति पनि भाउ जे भन्दा पनि भएको छ। हाम्रो सरकारको चाहिँ यो कमजोरी हो कि के हो, अब यो बजार अनुगमनको लागि हिँड्छ मान्छेहरू, अनुगमन पनि गरिरहेछ भन्छ हैन। अब भन्नलाई भनिरहेको हुन्छ, कामले एकतिर गरिरहेको हुन्छ, अर्कोतिर काम अर्कोतिर भइरहेको हुन्छ।
भारतबाट पर्याप्त मात्रामा प्याज भित्रन नसक्दा बजारमा प्याजको मूल्य आकाशिएको छ। भारतबाट भन्सार पासको सहज व्यवस्था नभएसम्म केही दिनसम्म मूल्य वृद्धि यथावत रहने कालीमाटी फलफुल तथा बजार विकास समितिले जानकारी दिएको छ। शनिबारदेखि आयात बढ्न थालेकाले मूल्य केही दिनमा सामान्य हुने विकास समितिको दाबी छ। नेपालमा कुल खपत हुने प्याज मध्ये 98% प्याज भारतबाट नै आयात हुने गरेको छ। यसअघि दैनिक करिब 200 टन प्याज आयात हुने गरेकोमा केही दिनदेखि 60 देखि 70 टन मात्रै प्याज नेपाल भित्रिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष थापाका साथमा विष्णु बसौला, काठमाडौँ।